नमस्कार आदरणीय दर्शक महानुभावहरू, टिभी टुडे टेलिभिजनको यो विशेष चुनावी महासङ्ग्राममा हामी कास्की जिल्लाको कास्की क्षेत्र नम्बर 1 का उम्मेद्वार बैन बहादुर अधिकारी क्षेत्रीसँग संवाद गर्दैछौँ र विशेष गरी चुनावी एजेन्डा र समग्र यस क्षेत्रका समस्यालाई कसरी उहाँले आफ्नो प्रतिबद्धता या घोषणा पत्र मार्फत यसपटक सम्बोधन गर्दै हुनुहुन्छ र यसपटकको चुनावमा जसरी अहिले भाद्र 23 र 24 को घटनालाई लिएर देशव्यापी रूपमा पुराना र नयाँ अर्थात् देश जलाउने र देश बनाउने अर्थात् अझ भन्यो भने ओली भर्सेस बालेनको टकराव र देशभरि घन्टी भर्सेस सूर्यको चाहिँ टक्करको सम्भावना आकलन गरिएको छ। यसै सन्दर्भमा कास्की क्षेत्र नम्बर 1 को उम्मेद्वार जो नेकपा एमालेको गढ क्षेत्र मानिन्छ कास्की आफैमा यसअघिका निर्वाचनमा 1, 2 र 3 लगातार एमाले जित्दै आएको क्षेत्रमा यसपटक के आफ्नो विगतको विरासत बचाउन सक्छ? आज यसै विषयमा रहेर चुनावका समग्र एजेन्डाका सन्दर्भमा कुराकानी गर्दैछु। बैन बहादुर अधिकारी क्षेत्रीज्यूलाई स्वागत गर्छु। सर, स्वागत छ यहाँ।
धन्यवाद सर, एकदम ठिक छु।
आराम हुनुहुन्छ? चुनाव लागेको छ,
चुनाव लागेकै छ।
यसपटकका चुनावमा चाहिँ मुख्यतया तपाईँको उम्मेदवारी किन, के का लागि र के विषयलाई लिएर जनतासँग भोट माग्दै हुनुहुन्छ?
अब यो निर्वाचन, अहिलेको निर्वाचन यो नियमित निर्वाचन होइन। यो आकस्मिक रूपमा यो देशमा घटेको घटनाको कारण हामी मध्यावधि रूपमा यो निर्वाचनमा भाग लिइरहेका छौँ। यो निर्वाचन अब 5 वर्षपछि हुनपर्ने, 84मा हुनपर्ने, 82मै हामी भाग लिइरहेका छौँ। अवस्था यो छ। त्यसो भएको हुनाले यो विशेष खालको निर्वाचन हो। यसका मुद्दा पनि विशेष खालकै छन्। देशमा घटेका घटनाहरू, जुन भदौको 23 र 24 गते जुन खालका घटना हामीले कल्पनै नगरेका घटनाहरू घटे, ती घटनाहरूले एक किसिम देश चाहिँ थिलो थिलो भएको छ, संविधान घायल छ, होइन? एक किसिम भन्नुहुन्छ भने हाम्रो सार्वभौम सत्तामाथि नै प्रश्न चिन्ह खडा गरिएको छ। हाम्रो राष्ट्रियतामाथि एक किसिमको वज्रपात भएको अवस्था छ र यावत कुराहरू यी एकातिर छन् भने देश जलेको छ, देशलाई बनाउन पर्ने ठाउँमा पनि छ र अन्य नियमित प्रक्रिया संसदमा गएर नीति निर्माण गर्ने कुरा, विकास निर्माणको अगुवाई गर्ने कुरा, ती कुरा त अब नियमित प्रक्रियै भए। यिनै विषयहरू अब हाम्रो सामु।
तपाईँलाई विश्वास छ यसपटक यो निर्वाचनमा फागुन 21मा एमालेलाई मत दिन्छन्, बैन बहादुर अधिकारी क्षेत्रीलाई मत दिन्छन् भन्ने ग्यारेन्टी के छ? तपाईँलाई नै मत किन गर्ने?
अब पहिलो कुरो मेरो पार्टी नेकपा एमाले, मेरो पार्टी नेकपा एमाले यो मुलुकको भौतिक पूर्वाधारको विकासमा खेलेको भूमिका, यसै गरी सामाजिक क्षेत्रमा खेलेको भूमिका, सामाजिक वेलफेयरको क्षेत्रमा खेलेको भूमिका र राष्ट्रियताप्रति सार्वभौम सत्तामाथि खेलेको भूमिका, अन्तर्राष्ट्रिय फोरमहरूमा मेरो पार्टी नेकपा एमाले निर्वाह गरेको भूमिका, यी यावत कुराहरूले गर्दाखेरि, हैन, यो हिसाबले गर्दाखेरि अब एजेन्डाहरू हामीसँग धेरै छन्, प्रशस्त छन्, जनतासँग जाने विषयवस्तुहरू प्रशस्त छन्। त्यो कुराले पनि हामी जनताको माझमा सहज रूपमा जान सक्छौँ। जनतासँग विकास निर्माणका सवालमा होस्, अरू कुरामा हामी शिर ठाडो गरेरै जाने स्थितिमा छौँ। एउटा पाटो। अर्को चाहिँ भदौको 23 र 24 गते पछि भएका घटनाहरूले अघि नै मैले भने संविधान ट्र्याकमा छैन, संविधानको चिरहरण गरिएको छ, सार्वभौम सत्तामाथि नै एक किसिमको भेनेजुएलाको स्थिति हुने हो कि भन्ने खालको पनि वातावरण बनेको छ। यी सबै कुरालाई परास्त गर्नका लागि देश जलाउनेलाई होइन, देश बनाउनेलाई तपाईँहरूले निर्वाचित गर्नुहोस्, अगाडि बढाउनुहोस्, हामी देशको जिम्मा लिन्छौँ, जनताको जिम्मा लिन्छौँ भन्ने एजेन्डा लिएरै जनताको माझमा हामी जाँदैछौँ।
अनि एमालेलाई यसपटक जनताले मत दिन्छन् लाग्छ तपाईँलाई जुन एजेन्डा? किनभने भाद्र 23 गते तपाईँको अध्यक्ष देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँमाथि अहिले हत्याराको आरोप छ। हेर्नुहोस्, उहाँहरूमाथि खास गरी यो आरोप कसले लगाएको छ तपाईँलाई थाहा छ, खुल्लम खुल्ला। त यो विषयलाई कसरी चिर्नुहुन्छ यो चुनावमा? यो त गम्भीर किसिमको तपाईँहरूमाथि आरोप छ कि 23 र 24 गतेको मुख्य दोषी तपाईँको अध्यक्ष हो।
एकदम 23 गते हाम्रा नवपुस्ताहरू, म त जेनजी शब्द पनि प्रयोग गर्न चाहन्न, नवजवान हाम्रा भाइ बहिनी छोराछोरीहरूले चारवटा विषय लिएर हामी अभियान अथवा आन्दोलन अगाडि बढाउँछौँ भनेर सरकारसँग यो किसिमको कुरा गरेकै हो। स्थानीय प्रशासनले उहाँलाई त्यो अभियान सञ्चालन गर्न, आन्दोलन सञ्चालन गर्न स्वीकृति दिएको पनि अवस्था हो। एउटा कुरो, यो मुलुकमा भ्रष्टाचार अलि बढी भयो, भ्रष्टाचार न्यूनीकरण गर्न पर्यो, त्यसको अन्त्य हुन पर्यो। हामीले विकास निर्माणको क्षेत्रमा धेरै काम गऱ्यौँ, ठिक छ, तर सुशासनको पाटो हाम्रो कमजोर भयो, सुशासनको पाटो राम्रो हुन पर्यो। अर्को 6 महिना, 8 महिना, 9 महिना, 1 वर्ष, 2 वर्षमा जुन खालको सरकार परिवर्तन भइरहन्छ, यसले राजनीतिक स्थिरता नहुँदाखेरि समृद्धिको बाटोमा, विकास निर्माणको बाटोमा मुलुक अगाडि बढ्न अलिकति अप्ठ्यारो पर्यो। त्यो भएर संविधानै संशोधन गरेर भने पनि स्थिर सरकार बन्ने खालको वातावरण, त्यो खालको निर्वाचन प्रणाली अपनाउन पर्यो। तेस्रो कुरो। चौथो कुरो, सामाजिक सञ्जाल भनेको यो मात्र मनोरञ्जन गर्नका लागि मात्रै, फेसबुक हेर्नका लागि मात्रै होइन, यो अध्ययनका लागि पनि हो, यो एक किसिमको लाइब्रेरी पनि हो, होइन, यो अध्ययनको एउटा भनौँ न सङ्ग्रह पनि हो। त्यसो भएको हुनाले यो सामाजिक सञ्जाल जुन हामीले उपयोग गरिरहेका छौँ, चलाइरहेका छौँ, यो चाहिँ बन्द गर्न हुँदैन भन्ने चारवटा विषय राखेर हाम्रा नवपुस्ताका भाइ बहिनीहरूले आन्दोलन अगाडि बढाए। त्यो त हो नै। उहाँहरूले भन्नुभएको छ, के भन्नुभएको छ भने 23 गतेको हाम्रो कार्यक्रम शान्तिपूर्ण तरिकाले हुन्छ, माइतीघर मण्डलामा हामी उपस्थित हुन्छौँ, हामीले एउटा फुलको पात पनि टिपेर फाल्दैनौँ, एउटा रुखको हाँगा पनि भाँच्दैनौँ, तोडफोड गर्ने भन्नेको त हाम्रो कल्पनै छैन, त्यो छँदै छैन। हामी दबाब दिनका लागि मात्रै यो हो, हाम्रो निरन्तर तरिकाले यो दबाबमूलक कार्यक्रम हाम्रो अगाडि बढ्छ भनेर उहाँहरूले भन्नुभयो। त्यही तरिकाले उहाँहरूले खबर गर्नुभयो, त्यही तरिकाले साथीहरू जम्मा हुनुभयो, भाइ बहिनीहरू जम्मा हुनुभयो र 2 बजेसम्म, 23 गतेको 2 बजेसम्म काठमाडौँको माइतीघर मण्डला कुनै तनावग्रस्त छैन। त्यहाँ लाठी चलेको छैन, त्यहाँ असुर ग्यास चलेको छैन, त्यहाँ केही भएको छैन, ब्यारिकेड तोडिएको छैन। तर 2 बजेपछि जुन खालको घुसपैठ भयो, जुन खालका मान्छेहरूको त्यहाँ प्रवेश भयो, त्यहाँ विभिन्न जकेट लगाएका मान्छेहरू त्यहाँ प्रवेश भए, तिनले हाम्रा भाइ बहिनीहरूलाई उत्तेजित बनाए। त्यो कुरो बुझ्ने भाइ बहिनीहरूले बुझिसकेपछि अब यो आन्दोलन हाम्रो काबुभन्दा बाहिर छ, अब यो आन्दोलन हाइजेक भयो, यो हाइजेक भएको आन्दोलनमा हामी सहभागी हुन्नौँ, हामी फर्क्यौँ, घर फर्क्यौँ भनेर एक थरी भाइ बहिनीहरूले भनेका छन्। र त्यसलाई, त्यो भिडलाई उत्तेजित गर्नका लागि फेरि स्कुलबाट विद्यार्थीहरू बसमा ओसारिएको छ, ड्रेसमा ओसारिएको छ र जबरजस्त ब्यारिकेड तोडेर संसद हान्न गइएको छ। देशको संसद भवन हान्न लागेपछि सुरक्षामा खटिएको, त्यहाँको कमान्डमा खटिएको सुरक्षाकर्मीले के गर्छ? ऊ माथि प्रश्न चिन्ह खडा हुन्छ कि हुँदैन भन्ने उसलाई सोच्यो, लाग्यो, तत्काल त्यो खालको गोली त्यहाँ त्यो गोली चल्यो।
प्रधानमन्त्रीको आदेश बिना कसरी आदेश बिना गोली चलाउँछ भन्नुहोस् त? यो आरोप त तपाईँहरूमाथि छ नि त। अहिले प्रधानमन्त्रीको ठाडो आदेशमा गोली चलाइयो
त्यो त स्थानीय प्रशासन ऐन नबुझेको, नपढेको, नजानेको मान्छेले गर्ने क्वेसन हो।
किन भन्नुभयो त?
किन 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 भनिरहेको छु भने संसद भवन आक्रमण भएपछि त्यहाँको कमानमा खटिएकोले गोली हान्यो, भाइ बहिनीहरूको 19 जनाको मृत्यु भयो।
बालेनजीले 76 जनाको हत्यारासँग म डिबेट पनि गर्दिनँ, उहाँ हत्यारा हो किन भन्नुभयो त उहाँले?
त्यो मृत्युले एकदम म दुखित छु, हाम्रो पार्टी दुखित छ, हामीले त्यो खालको दुःख प्रकट गरेका पनि छौँ। ती भाइ बहिनीप्रति म श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। 23 गते 19 जनाको हत्या भयो, यो त यथार्थ हो, संसद भवनमा तोडफोड गरिएको छ। तर 23 गतेको घटना 24 गते घटना घटाउनको लागि पहिल्यै बनाइएको योजना हो भन्ने कुरो 24 गतेको घटनाबाट प्रमाणित हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने 24 गते प्रधानमन्त्रीले राजीनामा दिइसक्नु भएको छ, त्यसपछि सिंहदरबार हानिएको छ, त्यसपछि सर्वोच्च अदालत हानिएको छ। सर्वोच्च अदालतमा पनि कुन कोठामा कसको फाइल छ त्यो भएको कोठा पहिला जलाइएको छ। यो त दिन दहाडै थाहै भएको कुरो छ। देशका सम्पदाहरू जलाइएको छ, भाटभटिनी जस्ता सुपर मार्केटहरू जलाइएको छ। तपाईँ यही कास्की जिल्लाको एकजना अमृत गुरुङ भन्ने हाम्रो यही रूपा गाउँपालिकाको वार्ड नम्बर 5 को खडा गाउँ उहाँको घर हो, प्रहरीमा काम गर्ने, घाँटी थिचेर रेटेर मारिएको छ। त्यो 24 गते भएको घटना हो। 24 गते कतिजना मान्छे म भन्दैछु 58 जनाको हत्या अथवा त्यो खालको उहाँहरूमाथिको पाशविक हत्या 24 गते भएको छ।
अपराध कुन ठुलो, 23 ठुलो कि 24 ठुलो? यसको दोषी को?
यसको अर्थ 19 गते भएको घटना ठिक थियो, 24 गते ठिक भएन त्यो भनिराखेको छैन। 23 गतेको घटना पनि त्यो हुन हुँदैन थियो, त्यो खालको हुन हुँदैन थियो। 24 गते जुन खालको घटना घटाइयो त्यो सुनियोजित तरिकाले 23 गते उत्तेजित बनाएर गराउन खोजिएको रहेछ भन्ने प्रमाणित भयो एउटा कुरो। अब हजुरले भन्नुहुन्छ केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको आदेश बिना यो गोली कहाँ चल्छ भनेर हजुरले भन्नुभयो। सोझै हेर्दाखेरि लेम्यानहरूले यो भनेकै छ, अहिले भाष्य पनि त्यही निर्माण गरिएको छ। तर स्थानीय प्रशासन ऐनले के भन्छ, जहाँ कमान्डमा खटिएको प्रहरी छ, सुरक्षा छ, त्यसले त्यहाँको अवस्था हेरी गोली चलाउने हो कि लाठी चलाउने हो कि असुर ग्यासको प्रहार गर्ने हो कि अवस्था हेरी उसले गर्ने डिसिजन हो। त्यो कुरालाई सिडिओले पनि, सिडिओको अध्यक्षतामा भएको स्थानीय प्रशासन ऐनले पनि ऐन अनुसार पनि सिडिओले ओके गर्ने आदेश दिने समय नै हुँदैन। यो त हामी आन्दोलनबाटै आएका मान्छे हौँ नि, हरेक ठाउँमा त्यस्ता घटना घटेका छन्। त्यो चाहिँ स्थानीय प्रशासन ऐन अनुसार चल्ने हो र त्यही कमान्डमा खटिएको प्रहरीले अथवा सुरक्षा निकायले गोली चलाएको। नैतिक रूपमा हाम्रो अध्यक्ष प्रधानमन्त्री भएको बेलामा त्यो घटना भयो, त्यसको नैतिक रूपमा हामी दुखित छौँ, त्यो नहुन पर्ने घटना घट्यो। तर
यो लडाइँ अहिले बैन सर, जस्तो यो अहिले जे देखिँदैछ यो चुनाव, त्यो घटना नघटेको भए आज यो परिस्थिति आउँदैन थियो पनि होला, यो त यथार्थ कुरा हो। चुनाव र आज त्यो घटनाको संयोग हो कि के हो? ओली भर्सेस बालेन किन भयो त?
यो बनाइयो, यो देशको मात्रै होइन, विदेशी प्रतिक्रियावादीहरूको पनि यसमा आउँछ। हामीले लिपुलेखको बारेमा, कालापानीको बारेमा, लिम्पियाधुराको बारेमा, जहाँ हाम्रो क्षेत्रमा हाम्रो भूगोल, हाम्रो टेरिटोरी भित्र चाइना र भारत मिलेर जुन उहाँहरूले समझदारी गरेर दुईटा मुलुकले बाटो खन्दै गरेको कुरो हाम्रो प्रधानमन्त्रीले बेजिङमा गएर प्रष्ट रूपमा राख्नुभयो। यो चाहिँ हामीलाई नसोधिकन हाम्रो सार्वभौम सत्तामाथिको यो हनन हो, यो तपाईँहरूले गर्न नपाउने विषय हो भनेर उहाँले राख्नुभएकै छ, त्यो राख्नुभयो। हामीले चुचे नक्साको कुरा यहाँ मात्रै होइन, संयुक्त राष्ट्रसङ्घको हाम्रो डकुमेन्टेसन जहाँ हुन्छ त्यहाँसहित हामीले पठायौँ। यी कुराले केही चित्त बुझेको थिएन, एउटा कुरो। अर्को कुरो, हामी आस्ते आस्ते विकासको पाटोमा पनि अगाडि बढेका थियौँ। हामीले ग्यास उद्योग उत्खनन सुरु गर्न लागेका थियौँ, धेरै काम हामीले गरेका छौँ। यो चाहिँ कतिपय विदेशी शक्तिहरूलाई मन परेको थिएन र अन्तर्राष्ट्रिय अब चाइनालाई हेर्ने दृष्टिकोण, भारतलाई हेर्ने दृष्टिकोण र अनि पश्चिमाहरू अमेरिकादेखिको खेलले यो कामलाई अगाडि बढाएको छ। झन्डै झन्डै भेनेजुएलाको स्थिति नेपालमा भएको हो, हामी त्यही बुझ्छौँ।
झापा 5 को चुनाव यो चुनावको एपिसेन्टर हो। मुख्य सबैको ध्यान देश, प्रदेश, अन्तर्राष्ट्रिय र राष्ट्रिय सबै मिडियाको ध्यान झापा 5मा छ। झापा 5मा तपाईँको अध्यक्ष केपी शर्मा ओली यसपटक चुनाव हार्नुभयो भने के होला, बालेनजी हार्नुभयो भने के होला?
मेरो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली झापा 5मा उहाँ हार्नुहुन्न। म 100% उहाँ एकदम विश्वस्त छु, त्यहाँको साथीहरूसँग सम्पर्कमा छु। एउटा इतिहास बोकेको, दुःख गरेको, जेल नेल खपेको, यो मुलुकमा गणतन्त्र ल्याउन, लोकतन्त्र ल्याउनको लागि त्यो खालको सङ्घर्षबाट खारिएर आएको नेता जो राष्ट्रियताको लागि चट्टाने अडान राख्यो, नाकाबन्दी हुँदाखेरि त्यही खालको अडान राख्यो, देशलाई समृद्धिको बाटोमा लानका लागि पूर्वाधारको विकासमा होस्, सामाजिक क्षेत्रको विकासमा होस्, तपाईँको हरेक कुरा इस्युहरूमा जनताका इस्युहरूलाई अगाडि बढाएर एउटा आशाको किरण भरेको नेता जो यो मुलुक बनाउनको लागि अगाडि बढेको छ, त्यो नेता झापा 5मा हार्छ भनेर मैले कल्पना पनि गर्न सक्दिनँ, त्यो सम्भावना हुँदैन। बालनजी अब उहाँ 5 वर्षको लागि निर्वाचित हुनुभएको काठमाडौँमा, काठमाडौँको महानगरपालिकाको 5 वर्षसम्म त्यो त्यहाँको काम गर्न नसकेर डराएर थाकेर भागेको मान्छे हो उहाँ। मलाई भन्नुहुन्छ भने भागेको मान्छे हो। 5 वर्ष त त्यो नैतिकताले पनि काम गर्नुपर्छ नि त मेयर भइसकेपछि।
तर उहाँ त अब प्रधानमन्त्री बन्नका निम्ति हेर्नुहोस् बहिन सर, प्रधानमन्त्री रे अब हेर्नुहोस् अब कि बार बालेन सरकार।
हजुरहरूलाई भनौँ, तपाईँहरू काठमाडौँबाट आइराख्नु भएको छ, यो टेलिभिजन टिभी टुडे चाहिँ काठमाडौँमै यसको मेन कार्यालय छ। मलाई भन्नुहुन्छ भने मेरो एनालाइसिस ठिक छ कि छैन त्यो अब जनताले, श्रोताले होइन, हेर्ने मान्छेहरूले मूल्याङ्कन गर्नुहोला। मलाई भन्नुहुन्छ भने काठमाडौँमा बालेनले आफूले जित्ने सम्भावनै देख्नु भएन। काठमाडौँ उपत्यकामा त्यहाँ उहाँले जित्ने सम्भावनै नभएपछि उहाँले अर्को ठाउँ खोज्नु पर्यो। अर्को ठाउँ खोज्दाखेरि किन आखिर हार्नै छ, हार्ने नै हो चुनाव त, अन्त पनि उहाँले जित्नुहुन्न। नजित्ने भएपछि कहाँ गएर हार्ने? एउटा शिखर पुरुष, यो देशको एकदम चर्चित व्यक्तित्व केपी ओलीसँग गएर चुनाव लडेर हार्यो भने म त केपीसँग लडेको हारेँ नि त भन्न पनि सुहायो। त्यो हिसाबले उहाँ झापा जानुभयो होला भन्ने लाग्छ। उहाँ जित्नका लागि जानुभयो होइन, उहाँ न्यु खोज्नका लागि मात्रै जानुभएको, उहाँ सफल हुनुहुन्न।
अब रिभेन्जको पोलिटिक्स पनि छ। हेर्नुहोस् बहिन सर, तपाईँले राम्रोसँग नेपालको राजनीतिलाई अध्ययन गर्नुभएको छ, बुझ्नु भएको छ। यो कास्की क्षेत्र तीनवटै क्षेत्र पटक पटक, मैले फेरि भने पटक पटक एमालेका लागि वर्चस्व रहेको एउटा लाल किल्ला हो। तर यसपटक तपाईँहरूलाई चुनौती कोबाट छ? तपाईँको यो किल्लालाई भत्काउने धेरैले अहिले कोसिस गरिरहनु भएको छ। हेर्नुहोस्, आफ्नो विगतको विरासत जोगाउन सक्नुहुन्छ, तपाईँमाथि चुनौती छ। हेर्नुहोस्,
कास्की जिल्ला तुलनात्मक हिसाबमा एमालेको राम्रै उपस्थिति भएको ठाउँ हो। यद्यपि म जुन क्षेत्रमा लड्दैछु त्यो क्षेत्रमा 48देखि 70सम्म भएको निर्वाचनमा एकपटक मात्रै 51 सालमा नेकपा एमाले जितेको हो। एकपटक कतिवटा चुनाव भयो, 48मा भयो, 51मा भयो, 56मा भयो, 64मा भयो, फेरि हाम्रो उपनिर्वाचन पनि भयो 65मा, फेरि 70मा निर्वाचन भयो। ती निर्वाचनमा कुनै पनि निर्वाचनमा 51 बाहेक हामीले जितेको क्षेत्र होइन एक नम्बर क्षेत्र। तर 74मा संविधान बनिसकेपछि, 72को संविधान आइसकेपछि, यो मुलुकमा सङ्घीयता लागू भइसकेपछि भएको निर्वाचनमा हामीले एक नम्बर क्षेत्रमा 74मा पनि जित्यौँ, अस्ति भएको 79मा नि हामीले जित्यौँ, हामीले जितेका छौँ।
पछिल्लो दुई चुनाव जित्नु, अब ह्याट्रिक गर्नु
यो हिसाबले एक नम्बर क्षेत्रमा हाम्रा जनप्रतिनिधि, योभन्दा अगाडि जितेका जनप्रतिनिधि हाम्रा माननीयहरूले गरेको काम, हाम्रो सङ्गठनको विस्तार, जनताको भरोसा, यावत कुराले गर्दाखेरि हाम्रो एक नम्बर क्षेत्र हाम्रो एकदमै त्यो खालको पकड क्षेत्रको रूपमा विकास भएको छ।
तपाईँमाथि चुनौती छ नि त, विगतको विरासत बचाउनु पर्नेछ।
एउटा
विगतको विरासतलाई फर्काउन सक्नुहुन्छ तपाईँ? जोगाउन सक्नुहुन्छ?
मजाले मजाले किन
कसरी सक्नुहुन्छ? के आधार दिनुहोस् त।
एकदम आधार म त एकछिन हजुरले यो सुनिदिनु पऱ्यो मेरो कुरो। पहिलो आधार नेकपा एमाले लिएका अडान, विकास निर्माणदेखि लिएर हरेक कुरा छन्। योभन्दा अगाडिका प्रतिनिधिहरूले, हाम्रा माननीयहरूले गरेका कामहरू छँदैछन्। दोस्रो कुरो, म जहाँ जुन ठाउँमा उम्मेदवारी दिँदैछु एक नम्बर क्षेत्र मेरो आफ्नै भूगोल हो, एउटा कुरो। त्यो भूगोलमा कास्कीको एक नम्बर क्षेत्रमा म 13 वर्षदेखि राजनीतिक सामाजिक क्षेत्रमा संलग्न छु। 54 सालमा म गाविसको उपाध्यक्ष भएर त्यही भूगोलमा काम गरेको छु। 74 सालमा जिल्ला समन्वयको प्रमुख भएर त्यही भूगोलमा काम गरेको छु। त्यो भूगोलमा कुनै विद्यालय मैले नबनाएको छैन, कुनै वडा भवन मैले नबनाएको वडा भवन छैन। धेरै कामहरू विकास निर्माणसँग जोडिएको छु, एउटा कुरो। अर्को चाहिँ हरेक हन्डर गोता खाँदै विचलित नहुँदै, जेल पर्दाखेरि पनि, दुःख पर्दाखेरि पनि जनताको सेवामा निरन्तर खटेको कार्यकर्ता हो म। त्यो क्षेत्रको जनताको सुखमा दुःखमा, अप्ठ्यारो पर्दा, बिमारी हुँदा हरेक ठाउँमा सारथी बनेर सहयोगीको रूपमा जनताको घर दैलोमा म पुगेको छु। एक नम्बर क्षेत्रका कुना कप्चा पखेरा, कहाँको बाटो कस्तो छ, कहाँको खानेपानी कस्तो छ, कहाँको सिँचाइ कस्तो छ, कहाँको विद्यालय कस्तो छ, कहाँको स्वास्थ्य चौकी कस्तो छ, सबै कुरो म जानकारी राख्छु र गर्न पर्ने के हो भन्ने कुरो पनि मलाई त्यो नलेज छ र गरेको पनि छु। फेरि म होइन एउटा सामाजिक अगुवा राजनीतिक कार्यकर्ता भएर मैले गरेको पनि छु। योभन्दा अगाडिको हाम्रा माननीयहरूले पनि गर्नुभएको छ। यसलाई यो व्यक्तिले निरन्तरता दिन सक्छ, यसले गर्न सक्छ भन्ने जनतामा एकदम आम विश्वास छ। म तपाईँलाई दावाका साथ यो टेलिभिजन एकदम पपुलर टेलिभिजन हो, यो मार्फत म तपाईँलाई यो पनि जानकारी गर्न चाहन्छु कि मलाई एक नम्बर क्षेत्रका जनताहरू हिजो रुखमा भोट हालेका, हिजो हँसिया हतौडामा भोट हालेका, हिजो तारामा भोट हालेका, हिजो हलोमा भोट हालेका धेरै जनताले मलाई अहिले भोट दिँदै हुनुहुन्छ। किनकि म त्यो माटोमा भिजेको पात्र हुँ।
कस्तो व्यक्ति हो बैन बहादुर अधिकारी क्षेत्री? कस्तो व्यक्ति हो? नैतिकताको प्रश्न होलान्, अन्य विविध विषय होलान्, आर्थिक विषयमा होलान्, तपाईँका व्यावसायिक विषयमा, पारिवारिक विषय, धेरै विषय होलान्। तपाईँ कस्तो व्यक्ति हो?
म नितान्त जनताको सेवक हुँ। म नितान्त जनताकै घर आँगनबाट हुर्किएको बढेको कार्यकर्ता हुँ, होइन। अब मैले विकास निर्माण गर्न अगुवाई गरेको छु, त्यो गरेकै छु, मैले अघि नै हजुरलाई भनिसकेँ। त्यो भएको हुनाले मलाई अहिलेसम्म राजनीतिमा गाविसको उपाध्यक्ष हुँदा, जिल्ला समन्वयको प्रमुख हुँदा एक ठाउँमा एकजना मान्छेले मात्रै बैनबहादुरले यो गलत गर्यो, आर्थिक विचलन गर्यो, करप्सनका कुरा एकजनाले प्रश्न उठाउँछ भने अहिले उम्मेदवारी खारेज गरिदिन्छु, म छोडिदिन्छु। त्यस्तो पात्र हुँ म। त्यो तरिकाले जनताको मान केही कुरामा एकदम एकदम कुनै कुराले पनि मलाई त्यो अहिलेसम्म कुनै आक्षेप बेहोर्न परेको छैन।
भने तपाईँ नैतिकताको कसीमा यदि उभिनु पर्यो भने निट एन्ड क्लिन हो तपाईँ।
मैले जानी जानी त्यो त्यस्तो गर्न परेको पनि छैन, नजानेर पनि अहिलेसम्म त्यस्तो गरेको केही कुरो टिप्पणी म माथि आएको पनि छैन। कुनै विपक्षी दलको नेताले अथवा पार्टीले अहिलेसम्म मलाई त्यो खालको आक्षेप पनि आएको छैन। यसो भन्दैमा अरू चाहिँ एकदम आक्षेप लागेका, अरू खराब हुन्, अरू उम्मेदवार भनेका मभन्दा एकदम आक्षेपै आक्षेपले भरिएका हुन्, यो होइन। उहाँहरू पनि राम्रो हुनुहोला, होइन, आफ्नो ठाउँमा नैतिकवान हुनुहोला, उहाँहरूको पनि एउटा भिजन होला, काम गरौँला भनेर आउनुभएको छ। तर यति दावा गर्छु कि त्यो माटोमा, त्यो एक नम्बर क्षेत्रको माटोमा जति बैनबहादुर अधिकारी त्यहाँ खेलेको छ, भिजेको छ, अहिले आउनुभएका कुनै पनि पार्टीका उम्मेदवारहरू त्यसरी भिज्नु भएको छैन। कतिका पार्टीका नेताहरूलाई, अहिले आएका उम्मेदवारलाई त त्यही पार्टीका कार्यकर्ताले चिन्नुहुन्न।
तपाईँको प्रतिस्पर्धा कोसँग जस्तो लाग्छ अधिकारी सर?
मेरो प्रतिस्पर्धा भन्नुहुन्छ भने नेपाली काङ्ग्रेससँग हुनपर्छ भन्ने लाग्छ, तर दुईटामा तुल्य तुल्य हुन पनि सक्छ।
एजेन्डागत रूपमा कुरा गर्ने हो भने जस्तो यहाँ एयरपोर्ट हेर्नुहोस्, अन्तर्राष्ट्रिय एयरपोर्ट पनि छ, लथालिङ्ग भो, कैयन प्रश्नहरू खडा छन्, ठिक? यहाँका कैयन समस्याहरूलाई तपाईँले कोड अनकोड तपाईँले प्रतिबद्धतामा पनि ल्याइरहनु भएको होला, ल्याउनु पनि भएको छ होला। यी प्रतिबद्धता या यी समस्या, यी एजेन्डालाई आगामी तपाईँ सांसद भइसकेपछि कसरी सम्बोधन गर्नु?
विकास निर्माणको कुरो त मैले भनिसकेँ होइन। सिक्लेसदेखि हाम्रो यता मिजुरेको पोसी पर्कुसम्म बाटो, पक्की बाटो पुर्याउन पर्नेछ, तान्दिङसम्म पुर्याउन पर्नेछ, धेरै बाटाहरू बनाउनु पर्नेछ। एउटा बाटो त छँदैछ। खानेपानीको अहिले पनि समस्या छ, त्यो समस्यालाई हामीले एकदम एक घर एक धाराको अवधारणा अनुसार अगाडि बढाउन पर्नेछ, ती गर्नै पर्ने छ। भौतिक पूर्वाधारको क्षेत्रमा ती छँदैछन्। अर्को मेरो निर्वाचन क्षेत्र भनेको यस्तो ठुलो छ कि तपाईँको 30वटा वार्ड छन्, 2टा गाउँपालिका छन्, त्यसमा पोखरा महानगरपालिका 11वटा वार्ड पनि यसमा पर्छ। उहाँ लमजुङको सिमानादेखि लिएर तनहुँको सिमानादेखि लिएर यहाँ एयरपोर्टसम्म, यहाँ हामी चाइना पुल पनि भन्छौँ, पृथ्वी चोक, त्यहाँसम्मको भाग मेरो क्षेत्रमा पर्छ। ठुलो भूगोल छ। अब मेरै क्षेत्रमा अन्तर्राष्ट्रिय विमान, हजुरले निकालेको विषय अन्तर्राष्ट्रिय विमानस्थल पोखरा एयरपोर्ट हामीले बनायौँ, ठुलो सङ्घर्षले बनायौँ। यो बनाउनको लागि यहाँका उद्यमी व्यवसायीहरूले ठुलो मेहनत गर्नुभयो, राजनीतिक पार्टीलाई पनि एक किसिमको भन्नुहुन्छ भने गाइड गर्नुभयो उहाँहरूले। हामी अनसन पनि बस्यौँ। यसरी बनाएको अन्तर्राष्ट्रिय एयरपोर्ट त्यो अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन अहिलेसम्म। नाम चाहिँ अन्तर्राष्ट्रिय राखियो तर त्यो गर्न सकिएको छैन। अब म त्यो क्षेत्रको माननीय भएर गइरहँदाखेरि, सांसद भएर प्रतिनिधि, जनताको प्रतिनिधि भएर गइरहँदाखेरि अन्तर्राष्ट्रिय उडान के कुराले रोकिएको, हाम्रो जियो पोलिटिक्सले हो कि अथवा हाम्रो राजधानीको कारण हो कि राजधानीको हेर्ने दृष्टिकोणले हो कि राजनीतिक कुरो हो कि के हो, यो कुरामा समन्वय सहकार्य गरेर के गर्न सकिन्छ, यो उडान हुनपर्छ, अन्तर्राष्ट्रिय उडान जसरी पनि हुनपर्छ भन्ने पहिलो एजेन्डा मेरो हुन्छ। त्यही तरिकाले म लबिङ गर्छु। हेर्नुहोस्, यो गर्नै पर्ने छ। यदि अन्तर्राष्ट्रिय विमानस्थल हामीले त्यो तरिकाले सञ्चालन गर्न सकेनौँ भने यो हामीले ऋण, वर्षेनी ऋण बिहोर्ने, विमानस्थल घाटामा जाने होइन, यहाँको पर्यटन व्यवसायलाई पनि टेवा नपाउने, यहाँका पर्यटन व्यवसाय पनि धराशायी हुने। एयरपोर्ट बनायो भनेर धेरै संरचनाहरू बनाउनु भयो यहाँ, 4 स्टार 5 स्टार होटेलहरू यहाँ बनाउनु भएको छ, आशा लाएर बनाउनु भएको छ। त्यो सञ्चालन गर्न सकेन उहाँको लगानी पनि धरापमा पर्छ। त्यो भएर यसले समृद्धिको बाटोलाई पनि, देशलाई समृद्ध बनाउने कुरामा पनि यसले ठुलो असर गर्छ। त्यो भएर
पोखराको विकाससँगै यहाँका जनजीविकाको सवालमा तपाईँको प्रतिबद्धता रहनेछ र आगामी संसद भइसकेपछि, सांसद भइसकेपछि संसदमा यी विषयलाई उठान गर्नुहुनेछ, राज्यलाई सम्बोधन गर्न तपाईँको भूमिका हुनेछ। अन्त्यमा तपाईँको जित्ने आधार के त?
जित्ने आधार भनेको एकदमै प्रश्न मैले भने, एउटा विकासलाई हेर्ने दृष्टिकोण, त्यसलाई विकास कसरी गर्ने, कुन ठाउँमा आवश्यकता हो भन्ने त्यो भूगोलको ज्ञाता हो म। म दावाका साथ भन्न सक्छु एउटा कुरो, म जनप्रतिनिधिको भूमिका निर्वाह गर्दै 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 आएको एउटा कार्यकर्ता हो। जनप्रतिनिधि के छ, पार्टीको पनि वडा कमिटीदेखि हुँदै आएर अहिले पार्टीको जिल्लाको अध्यक्ष भएको मान्छे हो म। यो हिसाबले एउटा मेरो त्यो खालको त्यो लगाव त्यहाँ छँदैछ। त्यो क्षेत्रमा जित्ने आधार भनेको त्यही हो। अर्को मेरो कार्यशैलीदेखि लिएर हरेक कुरा छन्, त्यसले पनि जनताले मलाई मन पराउनुहुन्छ, त्यो छ। अर्को हाम्रो भिजन छ नि, हाम्रो पार्टीको घोषणापत्र अब प्रकाशित हुँदैछ होइन, हामी कहाँ जाने हो, गन्तव्य के हो, कसो हो, के हो भन्ने जनताको माझमा हामी प्रष्ट छौँ। शिक्षा नीति के, परराष्ट्र नीति के, अर्थनीति के, सहकारीलाई हेर्ने दृष्टिकोण के हाम्रा छन् नि। अहिले आएका कतिपय पार्टीका अहिले उत्पत्ति भएका आफूलाई के क्रान्तिकारी भन्नुहुन्छ, उहाँको अर्थनीति के हो, परराष्ट्र नीति के हो, लिपुलेखकै बारेमा के हो, चुइक्क बोल्न सक्नुहुन्न उहाँहरू। अर्थनीति के हो, समाजवादी अर्थतन्त्र हो कि अब छुट्टै खालको बुर्जुवा खालको पुँजीवादी अर्थतन्त्र हो, केही नै भन्नुहुन्न। हामी त स्पष्ट कहाँ जाने, गन्तव्य के हो भन्ने बोकेर हिँडेको एउटा भिजनरी पार्टीको कार्यकर्ता भएको र इमान्दार कार्यकर्ता भएको, जनताको माझमा भिजेको कार्यकर्ता भएको हुनाले मैले त प्रशस्त जित्ने आधार एक नम्बर क्षेत्रमा देखेको छु। मलाई मेरो पार्टीका भन्दा छुट्टै पार्टीका कार्यकर्ता अथवा भोटरहरूले अहिले मलाई एकदम आशीर्वाद दिएर मेरो टाउकोमा हात राखेर अगाडि बढ्नुहोस् पूर्ण रूपमा 100%।
तपाईँ विजय हुन्छु भन्ने लागेको छ, कति मत ल्याउँछु भन्ने छ तपाईँलाई?
अघि योभन्दा अगाडिको निर्वाचनमा गठबन्धन थियो, काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका पार्टीहरू एकातिर, हामी एकातिर थियौँ। एक नम्बर क्षेत्रमा हामी 2500 समथिङले हामीले जितेको त्यो बेलामा।
माओवादी केन्द्रको त्यतिखेरको मत समानुपातिको झन्डै 7,000को हाराहारी छ, अरू पार्टीको पनि त्यही तरिकाको छ त्यो गठबन्धनमा रहेका। त्यसो हुँदा त 2500ले जितेको, अहिले हामी त सिङ्गल सिङ्गल अवस्थामा छौँ होइन। त्यो सिङ्गल सिङ्गल अवस्थामा भएको हुनाले हामी राम्रै मार्जिनले राम्रै फरक पारेर नेकपा एमालेको सूर्य चिन्हको उम्मेदवारले जित्दैछ।
Thank you so much. यहाँलाई अग्रिम बधाई छ, शुभकामना छ, all the best.
धन्यवाद, यो अवसर दिनुभयो, यो चुनावका बेलामा केही कुराहरू राख्ने मौका दिनुभयो। काठमाडौँदेखि आएर यहाँ यो अवसर दिएकोमा यो टिभी परिवारलाई, तपाईँलाई सबैलाई धन्यवाद दिन चाहन्छु। हस्।
Thank you so much, thank you. दर्शकवृन्द, हामीसँग कास्की क्षेत्र नम्बर 1 का उम्मेद्वार नेकपा एमालेका नेता तथा उम्मेद्वार बैन बहादुर अधिकारी क्षेत्री संवादमा हुनुहुन्थ्यो। निर्वाचन विशेषमै छौँ हामी। यो श्रृङ्खलालाई यही बिट मार्छु। नमस्कार।